प्रथम जगनथ्या फुटबल प्रतियोगिता टीकापुरमा सुरु भएको छ। फुटबल प्रतियोगिताको उद्घाटन गर्दै टीकापुर नगरपालिकाका मेयर रामलाल डंगौरा थारूले खेल प्रतियोगिताले युवालाई सकारात्मक सोचको विकास गर्नुका साथै युवालाई लागु पदार्थ दुर्व्यसनमा फस्नबाट जोगाउन सहयोग गर्ने हुँदा आगामी दिनमा खेलको विकासका लागि नगरपालिकाले सहयोग गर्ने बताउनुभयो।
नकारात्मक क्रियाकलापमा अथवा नकारात्मक सोचमा जुन किसिमका हाम्रा युवाहरू बिग्रिरहेका छन्, ती सबै युवाहरूलाई अनुशासित र मर्यादित र बनाउनको लागि यो खेलहरूको अति नै आवश्यकता हुन्छ र यसले अझै अझै राम्रो कामलाई बढावा दिन्छ भने हामी नगरपालिकाबाट पनि उहाँहरूसँग सँगै रहनेछौँ।
साबिक नारायणपुर गाविसका पूर्व अध्यक्ष फकिरसिंह कडाइतले समाज बिथोलिनबाट जोगाउने भएकाले खेल प्रतियोगिता आवश्यक भएको बताउनुभयो।
यो समाजमा भएका विकृतिहरू, विभिन्न किसिमका चाहिँ समाजमा भएका विभिन्न किसिमका गतिविधिहरू जो समाज विरोधी छन् तिनलाई चाहिँ उछिनेर चाहिँ यो समाजमा हामीले एउटा सद्भाव कायम गर्ने किसिमको वातावरण बनाउनु पर्दछ।
कार्यक्रममा टीकापुर नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष दीर्घबहादुर ठकुल्ला, वडा नम्बर 2 का वडाध्यक्ष दीपक चौधरी लगायतले बोल्नु भएको थियो। भने कार्यक्रममा वडा नम्बर 9 का वडाध्यक्ष लौटन चौधरी, वडा नम्बर 6 का वडाध्यक्ष बलिराम चौधरी, सत्ती कर्णाली सामुदायिक वनका अध्यक्ष जितु चौधरी लगायतको उपस्थिति रहेको थियो। जगनथ्या ग्रुपका अध्यक्ष ओमप्रकाश चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत लिखराम चौधरीले गर्नुभएको थियो। कार्यक्रम सञ्चालन भरत भण्डारीले गर्नुभएको थियो। प्रतियोगितामा जनप्रतिनिधि र आयोजक जगनथ्या ग्रुपको बीचमा मैत्रीपूर्ण खेल भएको छ। मैत्रीपूर्ण खेलमा दुवै टिमले एक एक गोल गरेका थिए।